चौतर्फी घेरिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयात्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दबाब बढाउँदै लगेका छन्। एमाले भित्र विद्यादेवी भण्डारीले सुरु गरेको रसाकसीपूर्ण धक्का र आफ्ना नेता डाक्टर शेखर कोइरालाले थालेको समीकरणको चर्चा दुवैलाई देउवाले प्रयोग गरिरहेका छन्। यसैको पहिलो उदाहरण भूमि विधेयक समितिमा दफावार छलफलमा गएको छ। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नै लागे पनि पिल्दै आएका ओली परिस्थितिजन्य अवस्थाले मात्र यो निर्णयमा पुगेका हुन्। नेकपा एमाले यो विधेयकलाई फास्ट ट्र्याकमा अघि बढाउन खोजेको थियो, जसअनुसार 2082 असार 25मा प्रतिनिधि सभाबाट पारित गर्ने तयारी थियो। यता राष्ट्रपतिले संवैधानिक विधेयक समेत फिर्ता पठाइदिएका छन्। विधेयकका प्रावधान संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल ठहर गर्दै पुनर्विचारका लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामै फिर्ता पठाइएको हो। दुवै सदनले पारित गरेर असार 32 गते प्रमाणीकरणका लागि पठाएको विधेयकमा संवैधानिक परिषदबाट दुईजनाले मात्रै पनि निर्णय गर्न सक्ने प्रावधान राखिएको छ, जसप्रति राष्ट्रपति रामचन्द्र पौडेलले चासो देखाउँदै विधेयक फिर्ता गरेका हुन् भने यसले ओलीलाई अर्को झड्का लागेको छ। यता शिक्षा विधेयकमा समेत कांग्रेसले दबाब बढाइरहेको छ भने सङ्घीय निजामती सेवा विधेयक समेत ओलीले चाहे जस्तो हुने अवस्था छैन। यसमा उनी कुनै हालतमा कुलिङ अफ पिरियडको व्यवस्था राख्ने पक्षमा छैनन्। यही कारण राष्ट्रिय सभामा एमालेका 5 जना सांसदले संशोधन प्रस्ताव राखेका छन्, तर यसमा पनि कांग्रेस पेलेरै जाने तयारीमा छ।
एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि।
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यो त्यही पार्टीको तर्फबाट त्यही कुरा आयो।
गजब त के छ भने गृहमन्त्री रमेश लेखकलाई जोगाउन कांग्रेस सफल हुँदा एमालेका राजकुमार गुप्ता राजीनामा दिन बाध्य भए। अब भूमिमन्त्री बलराम अधिकारीलाई पनि उस्तै अवस्था रहँदा ओलीको मुख्य हतियार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईमाथि नै प्रश्न उठिसकेको छ। यसले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दावी गरे जस्तो देउवालाई धम्क्याउने बाटो समेत कमजोर हुँदै गएको छ। यता पार्टीको आन्तरिक राजनीतिकै सन्दर्भमा समेत शेखरले विद्या भेटिदिएपछि त्यसको फाइदामा कांग्रेस नै छ, किनभने देउवाको चासो र आफूमाथि प्रहार हुने डरले नै ओलीले भण्डारीलाई रोकेका हुन्, जसले एमालेमा आगो सल्केको मात्र होइन, सम्भावित वामएकताको बहस समेत कमजोर भएको छ। यसले हिजो ओली प्रचण्ड भिडाएका देउवा ओली विद्या नै भिडाउन सफल भएको पक्का छ। यसले अब एमालेमा फुटसम्मकै अवस्था आउने त होइन भन्ने आशंका जन्माउँदा त्यो अवस्था आए पनि त्यसको लाभ कांग्रेसले नै पाउने हो। अर्थात् कांग्रेसको फुट र गुट देखाउँदै फाइदा लुट्ने काममा देउवा रहँदा केही समयदेखि बलियो देखिँदै आएका ओली निरीह देखिने अवस्थामा पुगेका हुन्।
अहिले कम्युनिस्टहरूमा सबभन्दा ठुलो पार्टी एमाले छ र अब यसमा एउटा विग्रहको स्थिति सिर्जना भएको छ र यसको हविगत अब के हुन्छ, अब इतिहासले अब यसलाई कुन ठाउँमा कसरी पुर्याउने हो?
अहिले ओली मन्त्री फेर्न सक्ने अवस्थामा समेत छैनन्, किनभने देउवा आर्जु र रमेशलाई परिवर्तन गर्न सक्दैनन्। प्रकाशमान सिंहले ओली फकाइसक्दा बाँकी मात्र फेरेर औचित्यपूर्ण हुने अवस्था छैन। जहाँ नयाँ मन्त्रीका लागि शेखर पक्षले नामै नदिने अर्को खतरा रहँदा ओलीले समेत यही कारण मन्त्री फेर्न सकेका छैनन्। यसले न त सरकारले काम गर्न सक्ने न त आशा देखाउन सक्ने दुवै हुन सकेको छैन। बरु त्यसलाई पनि कांग्रेसले एमाले खुइल्याउने अस्त्रकै रूपमा प्रयोग गर्दा ओली किन चाउरिस मरिच आफ्नै रागले भन्ने अवस्था बेहोरिरहेका छन्।